आज म यहाँहरूलाई यो पाकेको यो रातो काँक्रो छ, यो रातो काँक्रो, यसको म अचार कसरी बनाइन्छ भन्ने कुरा यहाँ भिडियो मार्फत देखाउन गइरहेको छु। यसका लागि तपाईले बजारबाट राम्ररी पाकेको रातो काँक्रो ल्याउन सक्नुहुन्छ र त्यसलाई राम्ररी धोई पखालिसके पछाडि कस्तो चाना बनाउने हो त्यो तपाईहरुको इच्छामा भर पर्दछ। र मलाई चाहिँ यो मसिनो चाना भएकै मनपर्छ। अब खाने बेलामा पनि अब ठुलो भएपछि फेरि काट्नुपर्ने हुनसक्छ, त्यसकारणले यो साना साना चाना बनाइएको छ। यो काटिसके पछाडि तपाईले घाममा 2-3 घण्टा बेसकन चर्को घाममा सुकाइदिनु भयो भने यसको अन्नेसेसरी मोइस्चरहरू सुकेर जान्छ। र त्यस पछाडि अब यसलाई चाहिने सामग्रीहरूको बारेमा म चर्चा गर्न गइरहेको छु। तोरी अथवा रायो यसको अनिवार्य हो, यो चाहिँ एकदम यो नभई हुँदैन। त्यसैगरी यहाँ खोर्सानी, यो नुन, अब अरू हामीलाई चाहिँदैन। यहाँ यो जिरा धनियाँलाई भुटेको छ, यो चाहिँ थोरै भए पनि हुन्छ। यो बेसार भइगयो, बेसार। त्यस पछाडि गएर यहाँ खोर्सानी, सुकेको खोर्सानी छ। धुलो तपाईले बजारबाट ल्याउन पनि सक्नुहुन्छ, तर सुकेको यो हामी घरमै भएकोले गर्दाखेरि यो मैले यसरी राखेको। यो पनि सुकाएर एकदमै ड्राई भइसकेको छ, पिटिक्क भाँच्ने भइसकेको छ, यस्तो छ। त्यस पछाडि तोरीको तेल चाहिन्छ, तोरीको तेल थोरै भए हुन्छ। अब मसलालाई कसरी बनाउने भन्ने कुरा म यहाँ देखाउन गइरहेको छु। पहिले पहिले हाम्रो हजुरआमाले नाङ्लोमै यो तोरीलाई राखेर यसो गरेर यसो गर्ने पनि गर्नुहुन्थ्यो र तपाईले पनि यसै गर्नु भए पनि हुन्छ। यो तोरीलाई यसरी चाहिँ खराक खराक पारेर र यसलाई मिक्सरमा पनि हामीले राखेर गर्न सक्छौँ। राखिसकेको छु, मिक्सरमा राखिसकेको छु। अब यसलाई हामी मेसिनमा चलाउँछौँ। यसलाई मिक्सरमा पनि राखेर गर्न सकिन्छ। यो मिक्सरबाट ल्याइसक्यो। यो अलि रफ भएकै राम्रो हुन्छ, यसमा फाइन गर्नु हुँदैन, एकदमै मसिनो बनाउनु हुँदैन। र अब यो सबैभन्दा सजिलो र छिटो हुने तरिका पनि हो। यो अचार बनाउन साह्रै सजिलो छ। र अब अहिले चाहिँ तिजहरू आइसकेको छ, दसैँ पनि अब आउँदैछ, त्यस कारणले यो अचार तपाईहरुले बनाएर कम्तीमा 1-1.5 महिनासम्म राखेर खान सक्नुहुन्छ। मैले यो नाङ्लोमा राखेकोलाई फेरि मैले मिक्सरमा नहालिकन अब यहीँ यसलाई म पिस्दैछु नाङ्लोमै। यो लगभग 2 फ्याक चाहिँ भइसकेको छ सबै ठाउँमा। यो नाङ्लोको जुन तोरी अहिले हामीले पिसेका थियौँ यसलाई हामीले यसमा हालिसकेका छौँ। त्यस पछाडि अब यो मिक्सरकोलाई पनि हामीले लगभग अब यसमा राख्दैछौँ। यसमा खोर्सानी तपाईले आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ। खोर्सानी पनि यसमा मिसाइसकिएको छ। त्यसैगरी अब नुन अलिकति टक्क भयो भने अलि स्वादिलो हुन्छ। नुन थोरै अचारमा थोरै बढ्तै हुन्छ। त्यस पछाडि गएर बेसार आवश्यकता अनुसार यहाँले राख्न सक्नुहुन्छ। त्यसैगरी अघि मैले यो धनियाँ र जिराको धुलो जुन यो थियो, यो चाहिँ थोरै राख्न रुचाउँछु म, यसले अलिक नभए तितो गराउँछ पछि। र त्यसैगरी अब यसमा हामी यसलाई राम्ररी मोल्छौँ। यहाँ एउटा कुरा छुटाएछु मैले भन्नलाई। यसमा अब हामी तोरीको तेल पनि राख्छौँ। तोरीको तेल। अब यसलाई हामी राम्ररी चलाउँछौँ। यसरी राम्ररी मोल्ने, सबै मसलाहरू यसको वरिपरि राम्ररी लागोस्। बेसार अलिक कम भए जस्तो लाग्यो मलाई, त्यस कारणले म अलिक बेसार थप्दैछु। नुन पनि अलिकति थपेँ। यसमा थोरै तेल, अझै मलाई थोरै तेल थप्न मन लाग्यो।
र यो राम्ररी चलाइसके पछाडि अब यो लगभग तयार भइसकेको छ। अब यो कुनै जारमा, सिसीमा अथवा कुनै चाहिँ बट्टामा राख्नको लागि तयार भइसकेको छ। मैले यो बट्टा तयार गरेँ र यसमा मैले अलिकति तेल राखेको छु। यसलाई वरिपरि यसरी हल्लाएर चाहिँ वरिपरि कोटेड गर्यो भने अलिकति अचार चाहिँ बिग्रिँदैन। यसलाई यसरी हल्लाउँदै चाहिँ कोटेड गर्ने, तेलले वरिपरि लगाउने। यो अब यसमा राख्नका लागि तयार भइसकेको छ। यो अहिले हेर्दैखेरि एकदम मजाको, एकदमै खाउँ खाउँ लाग्ने भइसकेको छ। अब हामी यसलाई यो जारमा राख्दैछौँ। अब यो जारमा राख्दा यो हात मेरो यहाँभित्र नछिर्ने भएकोले गर्दाखेरि एउटा चम्चाको सहायताले यसलाई खाँदै जानुपर्छ। ल अब यहाँ यसलाई यसरी थिच्दै जाने, अलि बेसकनै थिच्नुपर्छ यसलाई, नभए यहाँ यही जारमा अटाउन पनि हामीले कोसिस गरिरहेका छौँ। यसलाई यसरी थिच्दै जाने। अब यहाँ यसरी हातले भेट्यो भने चाहिँ हातले अलिक प्रेस गरेर यसलाई बेसकन थिच्ने, जति थिच्यो त्यति राम्रो। यो परम्परागत प्रविधि हो अचार बनाउने। यो अब हामीले राखिसक्यौँ। अलिकति यो बट्टा भरिएन, नभरिए पनि केही छैन। अब यो चाहिँ यसरी तयार भइसकेको छ र यो अब 4-5 दिनमा लगभग खानको लागि तयार हुन्छ र त्यस पछाडि गएर 15 दिनसम्म यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। र यो यहाँहरूले पनि यसरी घरमा ट्राई गर्न सक्नुहुन्छ। यो बनाउन एकदमै सजिलो छ। धन्यवाद।